हाई एभ्रिवान, नमस्ते। म हिमाल सागर। एका कम्पनीको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगैको घन्टीलाई पनि क्लिक गर्न नबिर्सिनुहोस् है।
अब सुरु सुरुमा त महानायकको कपाल काट्दा धेरै नै डर लागेको थियो मलाई, हात पनि कापेको थियो मलाई। जस नेपालको अहिले 70-80% कलाकारको कपाल म काट्छु। हामीले सुटिङ गर्न दिएन, अनि सुटिङ गर्न दिएन, त्यहाँबाट हामीलाई बन्दी बनाउने वाला थियो पानीबाट। अनि त्यसपछि त्यही क्रममा हामी रातारात मतलब त्यहाँबाट भागेर आएर अनि तोरे नाम करब सैया, तोरे नाम करब सैया, अपन जवनिया बनल हमके, हो बनल हमके, अपन दुल्हनिया बनल हमके। केही समय पहिले बाढी पीडितमा पनि हाम्रै जिल्लामा, आफ्नै जिल्ला भएको नाताले म आफ्नै जिल्लामा 200 बाढी पीडित परिवारलाई राजेश सरकै सहयोगमा उहाँकै, हजुर हजुर हो राजेश, हजुर हो राजेश सरकै निजी खर्चामा 200 परिवारलाई 25 किलो चामल, 5 किलो दाल, 1 लिटर तेल दिएँ अनि कपडा लत्ताहरू दिएँ।
सर्लाहीमा गएर तपाईँहरूले दुईजना एउटै समूह मिलेर।
म भन्थेँ म निखिल दाईको कपाल काट्छु, निखिल दाईसँगै हुन्छु, राजेश हमालको कपाल काट्छु, राजेश हमालसँगै हुन्छु, मान्छेले मलाई पत्यारै लागेको थिएन क्या। त्यसले गर्दा मलाई राजेश दाईलाई लाने मेरो अझै मतलब चाहनै बढिसक्यो मलाई। बलिउडमा त गरेको छैन काम, तर बलिउड आर्टिस्टको मतलब जो भेटघाट हुँदाखेरि म कपाल काटेको छु, त्यो राम्रो चलेको आर्टिस्टहरूसँग। अब कतिको कान काटेको छु मैले, कतिको गला काटेको छु, कतिको कपाल बिगारेको छु, तर जे भए पनि मतलब गाली चाहिँ खाएन कतैबाट। अब कता अब एकचोटि कपाल बिगारेपछि अर्कोचोटि मसँग काट्नै नमान्ने क्या।
हेलो दर्शकबिनहरू, आज हामी कोटेश्वरमा आइपुगेका छौँ। म दिलीप, यहाँहरू हेरिरहनु भएको छ एका कुराकानी। आज हामीसँग हुनुहुन्छ नेपालका हेयर डिजाइनर राम ठाकुरजी। उहाँ चाहिँ हाम्रो कलाकारहरू, नेपालका टप कलाकारहरू साथसाथै राज हमालका खास हेयर डिजाइनर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ आज। हेलो राम ठाकुर सर,
नमस्ते नमस्ते, thank you sir, thank you, thank you sir.
स्वागत छ यहाँलाई एका कुराकानीमा। अनि अहिले के गर्दै हुनुहुन्छ, दिनहरू कसरी बित्दै गइरहेको छ,
दिनहरू यस्तै अब कलाकारहरूसँग काम गर्दै बितिरहेछ अहिले। अब
अनि यो क्षेत्रमा कहिलेदेखि सुरुवात गर्नुभयो, कसरी दिनहरू कसरी बिताउनु भयो सुरुवाती दिनहरू?
म मेरो खास भन्नुहुन्छ म काठमाडौँ चाहिँ प्रवेश गरेको तपाईँको 51 सालमा हो। त्यसपछि यो क्षेत्रमा म 58देखि मान्नु न फिल्म लाइनमा म 58देखि मेरो आफ्नै गाउँले दाइ निखिल उप्रेती, उहाँको सहयोगले म यो लाइनमा प्रवेश गरेको हुँ।
निखिल उप्रेती तपाईँलाई साथ दिने पहिले यो क्षेत्रमा छिराउनको लागि निखिल उप्रेती दाईबाट चाहिँ उहाँ।
उहाँ अहिलेसम्म मलाई साथ दिइराख्नु भएको छ निखिल दाइ नै, मेरो प्यारो दाइ निखिल दाइ, गाउँले दाइ, उहाँ नै यो क्षेत्रमा मलाई सहयोग गरिराख्नु भएको हो।
अनि हाम्रो यो जन्मस्थान चाहिँ अब खास कुरा चाहिँ बताइदिनु न, जन्मेको ठाउँ।
मेरो जन्मेको ठाउँ सर्लाहीको वीरनगरा भन्ने ठाउँमा हो। हजुर हजुर
ए, उहाँबाट चाहिँ सुरुवात गर्नुभयो कि सानैदेखि नै यो पेसा गर्दै आउनु भएको छ कि यो जस्तै हेयर डिजाइनर सैलुन खोल्नु भएको छ, सानैदेखि गर्दै आउनु भएको छ कि यो पछि आएर यो चेन्ज?
हजुर हजुर सर। सानैदेखि भन्दा म गाउँमा यस्तो काम गरेको थिएन होइन, अनि काठमाडौँ आएर म गरेँ यो काम
हजुर, काठमाडौँ चाहिँ कति सालमा आउनुभयो?
म 2051 सालमा।
51 सालमा आउनुभयो। ए, सुरुदेखि भनेपछि होइन, तपाईँको जस्तै ठाकुर मानिन्छ होइन, तपाईँको जात ठाकुर छ। अब ठाकुर भने खानदानी पेसै यही हेयर डिजाइनर, यही हेयर सम्बन्धी हो कि कपाल काट्ने सम्बन्धी हो कि?
हजुर सर, यो मेरो खानदानी पेसा नै हो, यो मेरो पुर्खौली पेसा नै हो, यो कपाल काट्ने पेसा हो मेरो।
अनि सुनिन्छ हजुर फिल्मी कलाकार पनि हुनु भनिन्छ, सुनिन्छ। यसमा के हजुरले फिल्महरू पनि खेल्नु भएको छ कि?
म कलाकार लगभग फिल्म पनि एक दर्जनभन्दा बढी नै होला मेरो फिल्म।
एक दर्जन।
लगभग।
पहिलो फिल्म चाहिँ हजुर
मेरो पहिलो फिल्म तपाईँको 10 गजा हो, रोलमा खेलेको।
10 गजा। 10 गजा। यस फिल्ममा आउनका लागि चाहिँ कसले साथ दिनुभयो हजुरलाई?
सबै दाइ नै हो मेरो, निखिल दाइ नै हो।
निखिल दाई नै हुनुहुन्छ।
जेसम्म अहिलेसम्म दिइराख्नु भयो निखिल दाइ नै हो।
अनि राज हमाल दाईको चाहिँ तपाईँ खास मान्छे पनि सुनिन्छ के उहाँसँग धेरै कार्यक्रमहरूमा धेरै कामहरू पनि गर्दै आइरहनु भएको छ। अनि के के यो सही कुरा हो कि के भनिदिनुहोस् न।
सही हो, उहाँ सही नै हो। राय दाईसँग मलाई भेट गराइदिनु भएको मेरो दाइ नै हो, निखिल दाइ नै हो। त्यही मेरो कपाल काट्नुहुन्छ, अनि त्यही कुरामा राय दाइले नि भन्नुभयो, ल राम मेरो पनि कपाल काटिदेऊ न, अनि उहाँले मलाई भन्नुभयो। अनि त्यसपछि म केही समयपछि उहाँ कपाल काट्न पनि गएँ घरमा। अब सुरु सुरुमा त महानायकको कपाल काट्दा धेरै नै डर लागेको थियो मलाई, हात पनि कापेको थियो मलाई। त्यसपछि ड्राई ड्राई कपाल पनि काटेँ म। त्यसपछि काटिसकेपछि उहाँले गुड भन्नुभयो। त्यसपछि उहाँ त्यो दिनदेखि अहिलेसम्म उहाँ कपाल म काटिरहेको छु। अहिले पछिल्लो समय उहाँसँग म धेरै कार्यक्रममा हिँड्छु, मलाई सँगै लिएर हिँड्नुहुन्छ। उहाँको 3जना सहयोगी मध्ये एकजना म पनि सहयोगी हो। अनि सँगै जान्छु सँगै आउँछु। मेन चाहिँ रोशन सर हुनुहुन्छ, रोशन हमाल, अनि दिपेन्द्र चौधरी र म पनि छु।
अनि मेन चाहिँ मेरो काम भनेको चाहिँ मेन उहाँको सरको कपाल हेर्ने हो, हेयर डिजाइनर हो, उहाँको पर्सनल हेयर डिजाइनर हो।
उहाँको पर्सनल हेयर डिजाइनमा चिनिन्छ। हजुर।
हजुर हजुर।
उहाँ साथसाथै अब जस्तै कहीँ आउट अफ कन्ट्री जानुपर्दा, अब यहाँबाट बाहिर जिल्लाहरूमा जानुपर्दा के साथमै जानुहुन्छ कि जस्तै काम परेर जानुहुन्छ?
म सँगै जान्छु, उहाँको सहयोग गर्नलाई म सँगै जान्छु।
हजुर।
हजुर।
अनि राज हमाल दाईसँग भेटघाट हुने वातावरण चाहिँ कसरी हुन गयो, कहिलेदेखि सुरु भयो?
त्यही तपाईँको 60 सालको कुरा होला, दाइले नै गराइदिनु भयो, निखिल दाइले नि।
ए निखिल दाई मार्फत चाहिँ उहाँ हजुरले भेट।
उहाँको मार्फतले निखिललाई केही एउटा कुन कुन फिल्म हामी सुटिङमा थियो सँगै, अनि दाइले नि परिचय गराइदिनु, मेरो हेयर डिजाइनर हो राम ठाकुर, मेरो गाउँको भाइ पनि हो, राम्रो कपाल काट्छ।
हजुर
अनि त्यही सिलसिलामा उहाँले नै अनुरोध गर्नु मेरो पनि कपाल काटिदिनुहुन्छ भनेर। अनि हुन्छ सर, म एकदम दङ्ग भयो क्या, उहाँ कपाल काटिदिनुहुन्छ भन्ने बित्तिकै म खुसी भएँ क्या। सोचेको भन्दा नि म धेरै खुसी भएँ क्या त्यहाँ।
भने पहिला तपाईँको सुरुवात यो कलाकारी यो जस्तै अब सेलिब्रेटीहरूसँग काट्ने सुरुवात चाहिँ निखिल दाईसँगबाट भयो
निखिल पहिलो नै निखिल दाइ नै हो मेरो लागि।
पहिलेदेखि।
निखिल दाइ हो।
अनि बिचमा अब यो जस्तै अब पहिले सानैदेखि उहाँ एउटै गाउँले भन्नुहुन्छ, उहाँ पनि सर्लाहीको, हजुर पनि सर्लाहीकै।
हजुर हजुर हजुर।
अब जस्तै काठमाडौँ उहाँ गाउँदेखि सुरुवात भएको थियो कि हजुरको चिनजान यहाँ आएपछि सुरुवात भयो?
होइन, निखिल दाई सर्लाहीको भए पनि ऊ एसएलसी दिने बित्तिकै काठमाडौँ आयो, पढ्न आउनुभयो। त्यसपछि यहाँबाटै बम्बई जानुभयो।
हजुर।
बम्बई गएपछि 7-8 वर्ष गाउँै नआइदिनु भयो क्या।
गाउँमै नआउनु।
अनि गाउँ आउनु भएन, एकैचोटि आउँदाखेरि त्यही पिजरा फिल्मबाट आउनुभयो।
हजुर
त्यसपछि थाहा पाएँ मतलब हाम्रो सर्लाहीको दाई हुनुहुन्छ भनेर होइन। त्यसपछि मैले नि भेट्न गएँ उहाँसँग, भेटेपछि आफ्नो परिचय दिएँ, म सर्लाहीको।
हजुर
त्यही बेला चिनजान हुँदै हुँदै उहाँले नि अब भन्नुभयो फिल्ममा काम गर्छौ तिमी? अब म भन्नै सकेन नि, अब यस्तो चिज पनि कसैले छोड्छ त, म गर्छु भने।
हजुर हजुर।
त्यसपछि मलाई त्यही दिनदेखि
जस्तै तपाईँले केही सोचहरू राख्नु भएको थियो कि थिएन, जस्तै फिल्म क्षेत्रमा काम गर्छु होइन, अब यही पेसा यो अहिले गरिरहनु भएको छ यो सैलुन होइन, हेयर डिजाइनर गरिरहनु भएको छ?
म कलाकार चाहिँ सोच थिएन मेरो होइन, चाहना म बन्छु भन्ने सोचेको थिएन। तर म नेपालको कलाकारहरू कपाल काट्छु भन्ने सोचेको थियो, मेरो मनको चाहना थियो कपाल काट्छु, तर म यहाँसम्म पुग्छु भनेर थाहा थिएन मलाई।
थिएन।
त्यसमा नि निखिलले नै भन्नुभयो, राम तिमी एक दिन नेपालको सबै कलाकारको कपाल काट्ने मान्छे बन्नुपर्छ, उहाँ दाइले नै भन्नुभयो।
हजुर।
अनि त्यही अनुसार म निखिल दाइकै मतलब उहाँको कुरालाई म आफ्नो माइन्डमा राखेँ। अनि त्यही दिनदेखि मैले जस नेपालको अहिले 70-80% कलाकारको कपाल म काट्छु।
ए तपाईँकोमा चाहिँ अहिले नेपालको यो सेलिब्रेटीहरू 70-80% जति चाहिँ आउनुहुन्छ।
यहीँ आउनुहुन्छ। अनि सुटिङ सेटमा पनि काट्छु म, कतिपय यहीँ आउनुहुन्छ, कति सुटिङ सेटमा पनि काट्छु।
ए अनि राज दाईको चाहिँ काट्दाखेरि चाहिँ वहीँ पुग्नुहुन्छ तपाईँ, घरमै पुगेर काट्नु?
राय दाइको त घरमै पार्लर छ, उहाँ घरमै पार्लर छ, उहाँ घरमै जान्छु म।
हजुर। अनि जस्तै अब यो तपाईँले यो क्षेत्रमा अब काम गर्ने सोच्नु पनि भएको थिएन कलाकार क्षेत्रमा होइन, फिल्मी नेपालको फिल्मी क्षेत्रमा अब एक्कासी गर्दाखेरि तपाईँलाई गाह्रो साह्रो के भयो, दुःख गाह्रो साह्रो हुन्छ, जस्तै अब सुटिङ हुन्छ होइन, यताउति जाँदाखेरि तपाईँले गाह्रो साह्रो के पऱ्यो, केही घटनाहरू छ भने बताइदिनु।
घटना त अरू छ, सुरु सुरुमा त तपाईँको डर लागेको थियो अब फिल्म लाइनमा काम गर्दाखेरि होइन। अनि घटना तपाईँको सबभन्दा महत्त्वपूर्ण घटना के छ, मेरो घटना भन्दा नि देशकै घटना भन्नु पर्यो।
देशकै। हजुर
देशकै घटना यो 10 गजा मुभीमा हामी यो नवलपरासीको सुस्ता भन्ने ठाउँमा सुटिङ गर्न गएको थियो, नवल खड्काको फिल्म हो।
हजुर।
त्यो सुटिङको म आर्टिस्ट पनि हो, अनि राय समाल, निखिल दाई, डाइरेक्टर साहब दयाराम दाहाल सर हुनुहुन्छ होइन, सबैजना हामी सुस्ता पारी गयो सुटिङ गर्न। त्यो सुटिङकै क्रममा त्यहाँ हामी त्यहाँ इन्डियाबाट हामीलाई सुटिङ गर्न दिएन क्या। त्यो सुस्ता भने हाम्रो नेपालकै भूमि हो, नेपालकै भूमि हुँदा पनि त्यहाँको जनता एकदमै पीडित छ, एकदम पीडित छ।
पीडित छ है।
त्यो हाम्रो नेपालको नेताहरूले त्यहाँ बुझिदिनु पर्ने कुराहरू हो, तर के गर्नु, त्यस्तै हाम्रो देशको नेताहरू।
सुस्तामा पुग्दाखेरि चाहिँ तपाईँहरूलाई के गाह्रो साह्रो जस्तै बोर्ड
गाह्रो भयो सर, धेरै गाह्रो भयो, सबैजनालाई टिमलाई नै गाह्रो। हामीलाई सुटिङ गर्न दिएन, अनि सुटिङ गर्न दिएन त्यहाँबाट हामीलाई बन्दी बनाउने बेला त्यो पानीबाट। अनि त्यसपछि त्यही क्रममा हामी रातारात मतलब त्यहाँबाट भागेर आएर अनि यहाँ सौराहामा चितवनमा सुटिङ गरेको।
त्यो ठाउँमा चाहिँ तपाईँहरूले गर्न सक्नु भएन, जस्तै सुटिङको लागि त्यो हिसाब फोकस गरेर जानुभएको थियो, त्यो ठाउँमा पुगेपछि चाहिँ गर्न सक्नु भएन, बन्दी भयो होइन?
सकेन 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 सकेन। म त्यहाँबाट सबैजना हामी फर्केर आयो, डुङ्गा चढेर, अनि यहाँबाट हाम्रो यहाँ चितवन आयो, सुटिङ त्यहाँ गरेर।
हजुर।
सुस्ताको मान्छेले लास्टै दुःख छ त्यहाँ, पीडित छ त्यहाँ मान्छे, हाम्रो नेपालको जनता त्यहाँ पीडित छ सर त्यहाँ।
अनि हाम्रो राम ठाकुरजीको चाहिँ फ्यामिली सबैजना यतै हुनुहुन्छ कि गाउँमा उता सर्लाहीमै हुनुहुन्छ कि?
गाउँमा नि हुनुहुन्छ, बुवा मम्मी गाउँमा हुनुहुन्छ, अनि भाइहरू पनि गाउँमा छ, अनि म र हाम्रो ठुलो दाईहरू अनि भतिजहरू, मेरो परिवार फ्यामिलीहरू, मेरो सबै बालबच्चा यतै हुनुहुन्छ।
हजुरको आफ्नो दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ? दिदी पनि हुनुहुन्छ कि दिदी बहिनी दाजुभाइ?
म 4 दाजुभाइ मात्र छु सर, मेरो दिदी बहिनी छैन।
छैन, चार दाजुभाइ हुनुहुन्छ।
हजुर, म माइलो हो, माइलो हो, माइलो भाइ।
चार दाजुभाइ हजुर कुन चाहिँ बन्नु? माइलो। ए माइलो। सबैजना यही क्षेत्रमा लागिरहनु भएको छ कि अरू केही गर्दै व्यवसायहरू केही गर्दै हुनुहुन्छ कि के छ?
होइन, म दुईजनामा दाई र म मात्र यो क्षेत्रमा हो, एकजना भाइ पढ्दैछ, अनि मभन्दा कान्छो भाइ चाहिँ विद्युत प्राधिकरणमा जागिरे हो।
हजुर।
हजुर हजुर
भनेपछि सबैजना यो फिल्डमा छैन।
हजुर छैन।
ए अब के आफूले फिल्म पनि बनाउन सोच्नु भएको छ कि यस्तै सेलिब्रेटीहरूसँगै लागेर काम गर्नुहुन्छ कि आफूले के गर्न चाहनु?
मलाई फिल्म बनाउनुभन्दा मलाई सेलिब्रेटीको सेवा गर्नैमा मलाई ठिक छ, मलाई खुसी लाग्छ, गर्व लाग्छ। नेपाली चलचित्रमा सेलिब्रेटीहरूलाई सेवा गर्न पाऊँ, मेरो लागि यही नै गर्वको कुरा हो,
सुनिन्छ हजुरको अब गीतहरू पनि गाउनुहुन्छ, एल्बम पनि निकाल्दै हुनुहुन्छ अरे भन्ने सुनिन्छ, यो के कुरा सत्य हो त?
सत्य कुरा हो।
हजुर।
हजुर हजुर।
कहिलेसम्म के निकाल्दै हुनुहुन्छ कि के तयारीमा हुनुहुन्छ कि?
यो मेरो फर्स्टचोटि हो, तयारीमा छु, फर्स्टचोटि हो मेरो गाउन गर्न लागेको गीत हो यो।
हजुर
अब सङ्गीतकार विकास चौधरीको त्यहाँ भइरहेछ मेरो काम, त्यहाँकै स्टुडियोमा, त्यहाँकै त्यो अफिसबाट मेरो गीत अब चाँडै नै दर्शक सामु आउँछ।
हजुर। अब हजुर निकाल्न अब गीतको केही क्षण गाएर सुनाइदिन सक्नुहुन्छ कि?
मेरो भोजपुरी गीत हो सर यो।
भोजपुरी है, त्यही पनि हाम्रो दर्शकहरूले यसो सुन्न जागिस हुनसक्छ, यसो सुनाइदिनु न।
भोजपुरी हो। अब दर्शकहरू त खासै अब कति मान्छे भोजपुरी बुझ्दैन होला, तर म सुनाइदिन्छु म मेरो रेकर्डिङ हुनको लागि।
हजुर, त्यही पनि यसो।
त्यो केटाले भन्छ क्या, क्लासिक टाइपको गीत हो, केटीले भन्छ, बडा निक लागे गोरी तोहरो जवनिया बनल हमके, हो बनल हमके, अपन पाँव के पैजनिया बनल हमके, अपन पाँव के पैजनिया बनल हमके। अनि केटीले भन्छ, तोरे नाम करब सैया, तोरे नाम करब सैया, अपन जवनिया बनल हमके, हो बनल हमके, अपन दुल्हनिया बनल हमके।
वाह वाह, धेरै नै राम्रो छ उहाँको भन्नु खोजेको गीतको यथार्थ कुराहरू चाहिँ अब त्यो।
आफैले लेखेको गीत हो।
हजुर हजुर, एकदमै राम्रो छ। उहाँले चाहिँ आफ्नो छुट्टै भाषामा एउटा गीत निकाल्नु भएको छ, धेरै नै मिठो छ। हजुरले अब प्रतीक्षा गरिरहनु होला, चाँडै नै उहाँको रिलिज हुँदैछ। अनि यो गीत अब के चाँडै नै भन्नाले अब एक महिनाभित्रमा गर्नुहुन्छ कि कस्तो समय कति?
लगभग एक महिनाभित्रमा आउँछ होला सायद।
हजुर, यो चाहिँ कस्तो फिल्मको हो कि एउटा एल्बम हो?
अनि एल्बम हो।
एल्बम, भोजपुरी गीत बनाउँदै हुनुहुन्छ।
हो एल्बम हो, भोजपुरी एल्बम हो। यसमा मोडलमा आफै हो, म आफै हो,
ए मोडल पनि गर्नुहुन्छ हजुर, धेरै नै राम्रो। मोडल भनेपछि यो गीतमा आफूले गाउने गीतमा आफै मोडल गर्दै हुनुहुन्छ।
आफै गर्ने हो।
हजुर हजुर। अनि दाइको यो पहिलो एल्बम त होला नि होइन?
यो पहिलो एल्बम हो सर।
अनि यो अब यो तपाईँको यो डिजाइनर यो सैलुन पसल यहाँ मात्रै छ कि अरू कुनै ठाउँमा नै?
अन्त पनि छ, एउटा भक्तपुरमा छ, एउटा यहीँ कोटेश्वरकै नडेफाँट भन्ने ठाउँमा छ, तिनवटा।
दुईवटा छ अहिलेसम्ममा, तिनवटा।
हजुर हजुर
ए भनेपछि व्यवसाय यसरी नै गर्दै आइरहनु भएको छ।
हजुर हजुर।
अब जस्तो अब तपाईँ त यो पसलहरूमा भ्याउनु हुन होला बस्नलाई,
म खासै भ्याउँदैन सर पसलमा, म सुटिङमै बिजी हुन्छु म प्रायः।
अब सुटिङमै हुन्छ, यहाँ चाहिँ के स्टाफ राख्नु भएको छ कि कसरी स्टाफ?
स्टाफ हुन्छ, स्टाफहरू छ,
अनि फ्यामिलीतिरबाट नि सबैतिर सपोर्ट पाइरहनु भएको छ यो क्षेत्रमा।
सपोर्ट पाइरहेको छ। सुरु सुरुमा त सपोर्ट गरेको थिएन फ्यामिलीहरू, अनि अहिले चाहिँ पछिल्लो समय सपोर्ट गरिराख्नु भएको छ।
अनि हाम्रो राम ठाकुरजीको बाल्यकाल कसरी बित्यो सुनाइदिनुहोस् न त्यो पनि।
बाल्यकाल त गाउँमै बित्यो, अब त्यही अब खासै पढेको छैन म है, पढ्दा पढ्दै काठमाडौँ भागेर आएको मान्छे हो म।
भन्नाले हजुर पढ्न चाहिँ जे होस् पढ्न चाहिँ खोज्नु भएको थियो, त्यो किन त्यो
पढ्न मलाई बुवाले पढाउन खोज्नु भएको थियो, म मात्र पढ्न नखोजेको।
किन पढाइ त एकदमै इम्पोर्टेन्ट छ अहिलेको यो सिचुएसनमा, पढाइ नभए केही पनि हुँदैन।
त्यतिखेर अब आजभन्दा अब 20 वर्ष अगाडिको कुरा हो, 20-22 वर्ष अगाडिको कुरा। त्यतिखेर मलाई पढ्नै मन लागेन,
ए पढ्नै मन नलागेको त्यस्तो के सानो अब दुःख सुख केही भएर त होइन।
मलाई एकदम गाह्रो लाग्यो पढ्ने भनेको, एकदम गाह्रो क्या पढ्ने नै, खेल्न अब रमाइलो गर्ने यस्तो चाहिँ ठिक थियो, अनि पढ्नै मन लागेन। त्यही बेला म 8 क्लासमा पढेको छु सर।
कति कक्षासम्म चाहिँ तपाईँले पढेर
हजुर
अनि 8 क्लाससम्म पढेर अब यहाँ डाइरेक्ट काठमाडौँ आउनुभयो तपाईँले?
डाइरेक्ट म भागेर आएको काठमाडौँ।
ए भागेर पो आउनुभयो, सल्लाहले आउनु भएन?
होइन, भागेर आएको म बुवा मम्मीलाई लुकेर, मेरो दाइ यहाँ थियो पहिलेदेखि, म काठमाडौँ भागेर आएको मान्छे हो।
दाइले चाहिँ यहाँ व्यवसाय गर्दै हुनुहुन्थ्यो।
पहिलेदेखि बसिराख्नु भएको थियो यहाँ।
ए
अनि भागेर आउँदाखेरि दाइले पनि मलाई गाली गर्नु, त किन आइस, त जा पढ भनेर, अनि म फर्केर गएन।
दाइकोमा आएर यहाँ काम गर्नुभयो, निरन्तर गइरहनु भयो। अनि एक्कासी तपाईँलाई यो हाम्रो निखिल दाईसँग भेटघाट हुने वातावरण चाहिँ कसरी मिल्यो, कुन हिसाबले जानुभयो?
दाइको त्यो जब पिंजरा फिल्म रिलिज भयो नि सर, त्यसपछि उहाँको मैले पत्र पत्रिकामा पढेर सर्लाहीको हुनुहुन्छ भनेर, ए मेरो त गाउँले दाइ हुनुहुन्छ, त्यसपछि म भेट्न जान्छु। त्यही भेटकै क्रममा पत्ता लगाउन नि गाह्रो भयो, उहाँलाई भेट्ने धेरै गाह्रो थियो त्यो बेला, धेरै गाह्रो थियो भेट्नलाई। अनि अहिले पनि गाह्रै नै छ नि पब्लिकलाई भेट्नलाई उहाँलाई त। त्यसपछि उहाँ धुलीखेल कुन फिल्मको सुटिङमा भइरहेको थियो म पत्ता लगाएँ, त्यसपछि धुलीखेलमै भेट्न गएँ म।
जुन पिंजडा फिल्मको सुटिङ हुँदा थियो धुलीखेल पुग्नुभयो तपाईँ?
पिंजरा होइन, पिंजरा पछि कुन चाहिँ फिल्मको, पिंजरा पछि त म उहाँलाई परिचय नै पाएँ, मतलब जब पोस्टरहरू देखेँ नि बजारमा, अनि पत्र पत्रिकामा आउन थाल्यो उहाँको फोटोहरू, अनि नाम आयो सर्लाहीको भनेर, त्यसपछि म उहाँलाई भेट्न प्रयास गरेँ क्या। अनि त्यसपछि धुलीखेलमा एउटा फिल्मको सुटिङ भइरहेको त्यहीँसम्म भेट्न गएँ, अनि म आफ्नो परिचय दिएँ। त्यही बेला दादाले भन्नुभयो तिमी फिल्ममा काम गर्छौ नि, म गर्छु भने।
त्यहीँ भेट्ने बित्तिकै तपाईँलाई भन्नुभयो जस्तै मेरो पनि कपाल सल मिलाउनु पर्यो।
त्यसको मैले आफ्नो परिचय दिएँ, हो मेरो कपाल काटिदिन्छु भने काटिदिन्छु भने, त्यही कपाल काट्ने बेलामा ल राम तिमी कपाल राम्रो काट्छौ, तिमी फिल्ममा कपाल काट्छौ, काम गर्छ अनि म गर्छु दादा भने।
जस्तै भेट्ने बित्तिकै तपाईँले कपाल राम्रो काट्छ भनेर डाइरेक्ट उसले जवाब दिनुभयो कि ए डाइरेक्टली?
डाइरेक्टै भन्नुभयो। ल म हुन्छ, गाउँको भाइ भएकोले होइन डाइरेक्टै भन्नुभयो,
जस्तै माया गरेर हुन्छ कि तपाईँ एउटै जिल्ला एउटै ठाउँको मान्छे माया गरेर कपाल एकदमै राम्रो काट्छ भने ए उहाँले कटिङ एउटा आफ्नो नकटाइकन नै त्यो डाइरेक्ट भन्नुभयो।
माया गरेर, माया गरेर हो, एकदम एकदम हो, डाइरेक्टै काट्न लगाएँ। उहाँको कपाल काट्दा पनि मलाई डर लागेको थियो, एकदमै एकदमै डर लागेको थियो एकदमै।
डर लागेको थियो एकदमै होइन? ए डराएर त्यसको साथै राम्रै भयो।
राम्रै भयो। त्यसपछि दादाकै सहयोगले म यहाँसम्म पुगेँ। अनि उहाँले नि मैले सबै कलाकारलाई कपाल काट्नुपर्छ, मैले सबै कला आज जस धेरै कलाकारलाई मैले कपाल काट्न पाएँ, खुसी छु म। सेलिब्रेटीको सेवा गर्न पाएँ, म लास्टै खुसी छु म।
हजुर, खुसी हुनुहुन्छ, ठिकै छ, गर्दै जानुहोस्, कामहरू राम्रै गर्दै हुनुहुन्छ। अनि जस्तै अब हजुर अहिलेको यो स्थितिमा आएर कपालहरू धेरै अब मान्छे हुन्छ नि, सेलिब्रेटीको मात्रै ध्यान जान्छ कि तपाईँको यो पसलमा अरू एक्स्ट्रा अब यहाँको मान्छे लोकल मान्छेहरू कतिको आउनुहुन्छ यहाँ काट्नको?
लोकल पनि आउनुहुन्छ, म पब्लिकको पनि कपाल काट्छु, तर त्यही पब्लिकले चित्त दुखाउनुहुन्छ, मैले भेट्न पाएन भने होइन। अब आउनुहुन्छ, फर्केर जानुहुन्छ, मसँग कपाल काट्ने चाहना राख्नुहुन्छ, तर म सुटिङकोले गर्दा होइन म भेट्न पाउँदैन, अब बाहिरै बाहिर हुन्छु म होइन। त्यसले गर्दा कतिपय अब साथीभाइ नै रिसाउँछ मसँग।
त्यस्तो भन्दा पनि सेलिब्रेटीलाई मात्रै फोकस गरेर अब जस्तै मान्छेहरू यता तपाईँको लोकल बासिन्दाहरू होइन यताउति आएर तपाईँको हातबाट काट्न चाहने धेरै पनि हुनुहुन्छ होला सायद होइन?
धेरै हुनुहुन्छ, धेरै।
तपाईँ हेयर डिजाइनर मान्छे होइन, अब उनीहरूलाई पनि यसो टाइम दिँदा कस्तो होला, तपाईँको विचारमा के छ?
हजुर हजुर हजुर, म टाइम दिइरहेको छु, उहाँहरूको पनि टाइम दिइरहेको छु। प्रायः म यहाँ टोलको छरछिमेकी अथवा साथीभाइको लागि म शनिबार टाइम छुटिआएको छु। शनिबार म कलाकारहरू कपाल काट्दैन अनि सुटिङमा पनि जाँदैन, अनि शनिबार म दिनभरि पसलमै हुन्छु।
अब यहाँको एक्स्ट्रा मान्छे जस्तै लोकल बासिन्दाहरू मान्छेहरू र सेलिब्रेटीमा त्यो तपाईँको प्राइस चाहिँ के राख्नु भएको छ कपाल काटे बापत?
लोकलको र सेलिब्रेटीको प्राइस फरक छ सर, फरक छ। सेलिब्रेटीको बढी छ अनि लोकलको कम छ, नर्मल
नर्मल सेलिब्रेटीलाई अलिकति बढी नै हुनु पऱ्यो किन उहाँहरूसँग लोकललाई त्यही अनुसार रेट राख्नु पऱ्यो होइन?
बढी नै हो सर। त्यही अनुसार रेट हो।
ए अनि जस्तै अब सबै सेलिब्रेटीहरू यहीँ तपाईँकै पसलमा आउनुहुन्छ कि तपाईँ आफ्नै घरमै गएर हेर्नुहोस्?
अब कतिपय यहीँ आउँछ, निखिल दाईहरू यहीँ आउँछ, कतिपय सुटिङ सेटमा काट्न लगाउनुहुन्छ। अब राजेश दाई चाहिँ यहाँ आउनुहुन्न, उहाँको घरमै पार्लर छ, उहाँको म एनी टाइम कपालको ध्यान गरिरहेको हुन्छु, ख्याल गरिरहेको हुन्छु, घरमा गएर कपाल काटिरहेको हुन्छु म।
अब जस्तै राजेश हमाल दाईसँग चाहिँ तपाईँ धेरै कामहरू पनि गर्दै आउनु भएको छ, जस्तै भूकम्प पीडित होइन, समाजसेवी कामहरू पनि गर्दै आइरहनु भएको छ।
हो त्यो पनि हो, हजुर हजुर हो, राम्रै हो।
यो कुरा के राम्रै कुरा हो कि के?
केही समय पहिला बाढी पीडितमा पनि हाम्रै जिल्लामा, आफ्नै जिल्ला भएको नाताले म आफ्नै जिल्लामा 200 बाढी पीडित परिवारलाई राजेश सरकै सहयोगमा उहाँकै, हजुर हजुर हो राजेश, हजुर हो राजेश सरकै निजी खर्चामा 200 परिवारलाई 25 किलो चामल, 5 किलो दाल, 1 लिटर तेल दिए अनि कपडा लत्ताहरू दिए 200 परिवार।
सर्लाहीमा गएर तपाईँहरूले दुईजना एउटै समूह मिलेर 200 परिवारलाई।
हजुर हजुर। त्यसपछि त्यो केही महिना केही समय नबित्दै छठ पर्वको यो व्रतालु गर्नेहरूलाई त्यो गरिबहरू हुन्छ नि, व्रत गर्ने गरिबहरू, त्यसलाई पनि तपाईँको 25 किलो चामल, दाल, एउटा साडी दिए दलित समुदायहरूलाई, गरिबहरूलाई, यो छठ पर्वको 2 दिन अगाडि छठ व्रत गर्नेहरूलाई मात्र।
हजुर हजुर,
त्यो निजी
सर्लाहीलाई मात्रै फोकस गर्नुभयो कि अरू जिल्ला कुनै गर्ने अझै कामहरू बाँकी नै छ कि के गर्ने सोच के छ?
होइन छ। अब सर्लाहीको सकियो, सकियो।
सक्यो है।
अब हाम्रो दोस्रो कार्यक्रम हाम्रो यता मोहतरी अथवा धनुषा हुन्छ, त्यो राहत कार्यक्रम, त्यो दलित एरियामा त।
उहाँसँग अब धेरै नै क्लोज हुन्छ भनेपछि तपाईँ खास मान्छे नै हुनुहुन्छ राज हमाल दाईको,
उहाँको म खास मान्छे नै, मलाई आफूले बनाउँछु। जस म पर्सनल हेयर डिजाइनर पनि, अनि एउटा जस सँगै मलाई लानुहुन्छ, विश्वास गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ उहाँ, उहाँको परिवारबाटै माया पाउँछु।
पर्सनल हेयर डिजाइन पनि हुनुहुन्छ। जस्तै चाडबाडमा हजुरलाई अब राज हमालको खास मान्छे हुनुहुन्छ, जस्तै दसैँ तिहार कतिको इन्भिटेसनहरू आइरहन्छ, कतिको अब?
दसैँमा मलाई पुरै परिवारकै साथमा मलाई टिकाको लागि बोलाउनुहुन्छ घरमा, अनि सबै परिवारलाई टिका लगाएर आशीर्वाद दिनुहुन्छ उहाँ।
हजुर। ए हजुर, भनेपछि दसैँमा उहाँ गएर आफ्नो फ्यामिलीको साथमा उहाँ जानुहुन्छ तपाईँ?
उहाँ जान्छु, उहाँको हातबाट टिका थाप्छु, आशीर्वाद लिन्छु म, खुसी लाग्छ मलाई, गर्व लाग्छ।
ए उहाँकै हातबाट टिका थाप्नुहुन्छ? ए खुसी लाग्छ भनेपछि धेरै नै खास मान्छे देखिन्छ, यसरी बुझ्नुपर्छ दर्शकवृन्द।
धेरैचोटि मेरो गाउँ पनि गइसक्नुभयो, मेरो घर पनि गइसक्यो, मेरो घरमा बसेर आइसक्नुभयो, मेरो घरमा खाना खाएर आइसक्नुभयो, थुप्रैचोटि,
आफ्नो गाउँमा पनि लैसक्नुभयो उहाँलाई?
धेरैचोटि गइसक्यो मेरो आफ्नै घरमा।
ए लगेर सँगै बसेर रमाइलो। ए यसको साथै रमाइलो हुँदैछ भनेपछि
आफ्नो पर्सनल हेयर ड्रेसर गाउँ त जानै पऱ्यो नि।
अनि गाउँमा चाहिँ कतिको खुसी व्यक्त गर्छ मान्छेहरू, जस्तो तपाईँ गाउँ राज हमालसँग जाँदाखेरि आफू जन्मेको ठाउँमा?
गाउँमा मलाई सुरु सुरुमा यो साँच्चै कुरा भन्दाखेरि मलाई गाउँको मान्छेहरू पहिला धेरै हाँस्थ्यो के। म भन्थेँ म निखिल दाईको कपाल काट्छु, निखिल दाईसँगै हुन्छु, राजेश हमालको कपाल काट्छु, राजेश हमालसँगै हुन्छु, मान्छेले मलाई पत्यारै लागेको थिएन के।
हजुर
त्यसले गर्दा मलाई राजेश दाईलाई लाने मेरो अझै मतलब चाहनै बढिसक्यो मलाई के।
राज दाइलाई। हजुर,
सबै मान्छे गफ लगाउँछ यस्तो उस्तो भन्ने कुरा गर्ने त्यही त
त्यही त हो नि, मान्छेको यसको हल्ला हो, यस्तो हो। अब सानोमा पढ्दा पढ्दा हिँडेको मान्छे एक्कासी निखिल उप्रेतीलाई कपाल काट्छु, राज हमाल दाईको कपाल काट्छु भनेपछि त उनीहरू हाँस्ने त अवश्य हो।
यस्तो त्यस्तो होइन। हो त्यही हो। अनि त्यही भएर एकैचोटि म राजेश दाईले लाँदाखेरि एकैचोटि गाउँमा सरप्राइज भयो।
सरप्राइज भयो।
सरप्राइज भयो, भव्य स्वागत भयो, त्यो एकदमै खुसी हुनुभयो उहाँ, भव्य स्वागत भयो।
स्वागत कति भव्य भयो कि कस्तो हिसाबले? भव्य स्वागत।
जस दादाले नि भन्नुभयो ल मेरो हेयर ड्रेसर गाउँमा आएर मैले एकदम राम्रो स्वागत पाएँ।
दाइ चाहिँ अब त्यो ठुलो महान कलाकार होइन, कलाकार तपाईँको गाउँमा जाने आफ्नै सँगै कामले परेर त्यो ठाउँमा छिर्नुभयो कि जस्तै तपाईँको घरमा जान्छु भनेर जानुभयो त्यो बेलामा चाहिँ?
म आफ्नो घरमै लान्छु भनेर लगायो।
ए तपाईँको घरमा जाउँ दाइ भन्दाखेरि जानुभयो हामीले। ए ठिक ल। अब तपाईँले यो क्षेत्रमा लाग्नु पर्दा होइन, लाग्नु कुरा गर्दाखेरि अब तपाईँले यो कपाल काट्ने सुरुमा त अब जानेर जन्मिँदा जानेर आएको हुँदैन होइन, पछि यो सिक्दाखेरि अब जस्तै कपाल काट्ने सिक्दाखेरि सुरुवाती दिनहरूमा तपाईँले के कस्तो दुःख घटनाहरू अब जस्तै गेस्टहरूको हुन्छ नि, अब काट्न नजानेर कुनैको कान काटिने, अब दारीहरू मिलाउँदाखेरि गालामा चोटपटक लाग्ने, यस्तो कुराहरू चाहिँ केही घटना भएको थियो भने त्यो पनि जान्न चाहन्छु हामी।
हुँदैन हुँदैन, छ सर, थुप्रै घटना छ त्यस्तो।
थुप्रै छ है, सुनाइदिनु।
अब कतिको कान काटेको छु मैले, कतिको गला काटेको छु, कतिको कपाल बिगारेको छु, तर जे भए पनि मतलब गाली चाहिँ खाएन कतैबाट। अब कतै अब एकचोटि कपाल बिगारेपछि अर्कोचोटि मसँग काट्नै नमान्ने क्या।
ए
अनि अब कतिको घाउ लगाउँदाखेरि योसँग नकाट्ने भन्थ्यो होइन। अब जुन अब पहिलाको साथीहरू नकाट्ने भन्थ्यो त्यही मान्छे मलाई कुरेर बस्नुहुन्छ अहिले।
अहिले पहिलाको दिनहरू त्यो
पहिलाको दिन जुन मान्छेले मसँग कपालै कटाउन नमान्ने उहाँ नै मलाई एक हप्तासम्म, 5 दिनसम्म, 10 दिनसम्म मलाई कुरेर बस्नुहुन्छ कि राम आएपछि म उसँग कपाल काट्छु भनेर क्या।
भनेपछि तपाईँको सुरुवाती दिनहरूमा घटनाहरू धेरै नै भयो गेस्टहरूसँग।
धेरै छ, धेरै छ, धेरै छ, दुःख सुख घटना धेरै छ, धेरै दुःख छ यो। कतिको कान काटे, कतिको नाक काटे, कतिको कपाल बिगारे। अनि
अनि नेपालको यो जुन सेलिब्रेटीहरूसँग चाहिँ नाम लिनु पर्दा कि थुप्रैजना नाम बताउन सक्नुहुन्छ, कतिजनासम्म काट्नुभयो तपाईँले?
नाम त थुप्रैको छ, अब सबैको त नाम लिन सक्दैन होइन। अब थुप्रै छ, थुप्रै, कतिको नाम लियो अब जोस त्यही 70-80% भने अब राय दाई, निखिल दाई, सबिन दाई, सुमन दाई, हरिवंश सर छ, धेरै कलाकार छ
टप टप कलाकारहरू तपाईँकोमै आउनुहुन्छ, कन्ट्याक्ट गरेर नै आउनुहुन्छ कि तपाईँले आफैले अब जस्तै अब एक महिनामा काट्नुभयो होइन, अब पछि टाइम भएपछि आफैले कल गर्नुहुन्छ कि उहाँहरूले के गर्नु?
होइन। टाइम भयो भने आफैले कल गर्नुहुन्छ होइन, अनि म जान्छु, घरमै जान्छु। अब यहीँ आउँछ, सौगात मल्ल दाईहरू भयो, सबै मै काट्छु उनीहरूको।
ए सौगत मल्ल पनि आउनुहुन्छ।
हो।
तपाईँ त अब हेयर डिजाइनर मान्छे होइन, हेयर डिजाइनर मान्छे, अब दारी पाल्नु भएको छ, कपाल त्यति लामो देखिन्छ, यसको खास रहस्य के हो बताइदिनुहोस् त्यो पनि।
म यो दारी कपाल पालेको रहस्य भनेको म कलाकार हो, म भिलन गेटअप गर्छु, म यो कन्टिन्युटीमा हो, अनि त्यही कन्टिन्युटीमा भएकोले काट्न पाइरहेको छैन।
हजुर,
अनि रोलको लागि हो।
भनेपछि फिल्मको लागि यो रोलको लागि तपाईँले यो गर्नु।
हजुर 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 हजुर।
अनि कपाल काट्ने आउने मान्छेहरूले तपाईँले जस्तै अब के हो, तपाईँले किन यत्रो लामो कपाल पाल्नु भएको, दारी पाल्नु भएको छ, हाम्रो मात्रै कपाल काट्ने भनेर केही त्यस्तो गुनासो केही पाउनुहुन्न?
प्रश्न गर्छ नि, कति धेरै गर्छ। अनि के तपाईँ अर्काको कपाल काट्ने मान्छे आफै कपाल दारी पाल्नु भएछ किन हो? अनि अब त्यही त अब थाहा हुँदा पनि नथाहा हुँदा पनि सोच्छ मान्छे होइन। कतिले त अब साथीले भन्छ अब मेरो कपाल तिमी काट्छौ, त्यो अब तिम्रो कपाल म काटिदिन्छु साथीभाइले भन्छ कि कतिले जिस्केर होइन।
तिम्रो कपाल म काट्छु, तिमी मेरो कपाल तिमी काट्दियो भन्ने त्यो कुरा हुन्छ।
तिमी पालेछ त्यही कुरा गर्छ क्या, जिस्केर भन्छ।
त्यस कारणले गर्दा नै दारीहरू पालिरहनु भएको छ।
म अब कलाकार छु, त्यसले गर्दा अब काट्न मिल्दैन, अब कन्टिन्युटी हो, काटेपछि अब त्यो सिन बिग्रिन्छ, त्यसले सुटिङ नसकेजेलसम्म काट्नै मिल्दैन। अब भिलेन हो, अब भिलेन भएपछि अब दारी जुङ्गा राख्दाखेरि हल्का गेटअपै अर्कै देखिन्छ, त्यसले गर्दा दारी
तपाईँको अब यो आइरहेको एल्बमको लागि चाहिँ होइन आफै मोडलिङ गर्दै हुनुहुन्छ, मोडलिङको लागि चाहिँ के हो, दारी यो कपाल यत्तिकै छ कि के गर्ने विचारमा?
होइन। त्यो मोडलिङमा म त्यतिखेरसम्म मेरो सुटिङ सकिसकेको हुन्छ, त्यसमा म कपाल चाहिँ भन्न सक्दैन, कपाल त सानो गर्छु, तर दारी चाहिँ जुङ्गा काट्छु आफै हो, दारी जुङ्गा चाहिँ काट्छु, त्यसमा पुरै सफाइ गर्छु।
मोडलिङ आफै गर्दै हुनुहुन्छ।
अब कपालको चाहिँ अलि सानो गर्छु।
अब यो क्षेत्रमा लाग्नु पर्नु भयो कति वर्ष जति बित्यो दाइको?
मेरो त्यही कति भयो, 58 सालदेखि कति होला, त्यही 58 सालमा छिर्यो म।
58 साल काठमाडौँ छिर्नुभयो, त्यहाँदेखि सुरुवात भयो।
होइन, काठमाडौँ त 51 सालमा छिर्यो हो, फिल्म लाइनमा 58 सालमा छिर्यो म। 58 59मा हामीले फिल्म लाइनमा प्रवेश गरेँ हो। त्यो बेलामा अलिअलि अब निखिल दाईसँग सुटिङमा सेटमा जाने, काम चाहिँ नगर्ने, सँगै जाने सँगै घुम्ने कहिले होइन। त्यसपछि फिल्ममा घुम्दा घुम्दा मेरो नसै लाग्यो क्या फिल्ममा।
यो सेलिब्रेटीहरूसँग भेटघाट हुँदाखेरि उनीहरूसँग।
त्यसपछि भेटघाट भयो, त्यसपछि मेरो अर्कै काममा मेरो ध्यानै गएन क्या। म यो काम गर्छु ऊ काम गर्छु भन्ने मेरो ध्यानै गएन। म ओन्ली म सेलिब्रेटीकै कपाल काट्छु, सेलिब्रेटी नै बन्छु भनेर क्या। अनि त्यहीबाट यहाँसम्म पुगेँ।
अनि हजुरको के बालबच्चाहरू छोराछोरी के कस्ता छन् त्यो पनि बुझ्नु।
छ मेरो हजुर छ, दुईवटा छोरी छ मेरो, एउटा छोरा छ।
अनि छोराछोरीलाई चाहिँ के यही क्षेत्रमा लगाउने सोच राख्नु भएको छ कि के अरू एक्स्ट्रा नलेजहरू जस्तै अब केही बिजनेसहरू गर्ने सोच छ के छ?
अब छोराछोरीको त अब पछिको कुरा हो, त्यो भविष्यको कुरा भयो।
भए पनि एउटा अहिलेदेखि नै सुरुवात त गर्नुपर्ने नि, आफ्नो बालबच्चाको लागि म भविष्यमा यो गराइदिन्छु, मेरो बच्चालाई यो गर्छु भन्ने एउटा सोच त हुन्छ नि।
सोच त छ छोरालाई, सोच त छोरालाई कलाकार बनाउने सोच छ।
कलाकार बनाउने सोच छ, एकदमै राम्रो। अनि छोरीहरूलाई चाहिँ
अब छोरीहरूको इच्छा के छ होइन, त्यही अनुसार छोरीलाई अब त्यही आफू सिङ्गर बनाऊ भन्ने सोच्छु, गायिका इच्छा छ मेरो।
ए गायिका बनाउने इच्छा अब यही क्षेत्रमा भिजेको कारणले यो क्षेत्र एकदमै राम्रो।
मेरो त यही क्षेत्र हो, मेरो त अब अन्तिम साससम्म मेरो यही क्षेत्र हुन्छ, म नेपाली कलाकार भएरै बाँच्छौँ, त्यही भएर।
यो ठाकुर भनेपछि एउटा जातले चाहिँ दिएको चिज हो यो कपाल काट्ने अब सैलुनहरू, यो पेसा होइन, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? यो के भएकै कुरा सुनिन्छ कि कस्तो हो?
एकदम राम्रो पेसा हो यो, म गर्व गर्छु यो पेसालाई।
हजुर है,
यो पेसा भनेको यस्तो राम्रो पेसा हो नि, यो पेसा गर्ने मान्छे तपाईँको विदेश जानु पर्दैन, नेपालमै सेलुन खोलेर अथवा कुनै अरू जात पनि यही पेसा गर्नुहुन्छ भने होइन, यो पेसामा राम्रो छ।
पर्दैन है।
हाम्रो एकदमै पसल खोलेर जस महिनाको राम्रो आम्दानी गर्न सकिन्छ, बालबच्चा पाल्न सकिन्छ। यो सधैँभरि काम लाग्ने पेसा हो।
तर मान्छेहरूले त अब यो जस्तो यो कपाल काट्ने कामलाई यस्तो सैलुन होइन यस्ता भन्छन्, तर बुझ्नेलाई यो कुरा एकदमै राम्रो छ।
हो, अलि अर्कै सोचले हेर्छ। हो, एकदमै राम्रो छ। किन हो, यहीँ छ, एकदम हो, एकदम राम्रो छ, एकदम राम्रो पेसा छ।
भनेपछि विदेश सिदेश जानु पर्दैन, यही सिकेर राम्रो।
अब त्यो पेसाले अर्कै सोचले पनि हेर्छ मान्छेहरू, तर एकदम राम्रो पेसा हो यो पेसा त कुनै पनि खराब पेसा होइन होइन, तर यो पेसा पनि मेरो लागि एकदम राम्रो हो। म यही पेसाले गर्दा यही कपाल काटेर म यही आज यहाँसम्म पुगेँ हो। अझै माथि जान्छु, मेरो अझै माथि जाने मेरो सपना छ। यहाँ मात्र होइन, नेपाली मैले बलिउडसम्म मेरो पुग्ने इच्छा छ। सेलिब्रेटी
बलिउडमा जस्तो अब नेपालमा त गर्नुभयो सेलिब्रेटीहरूको, बलिउडमा चाहिँ कतिको सर्भिस गर्दै आइरहनु भएको छ?
बलिउडमा नि गरेँ मैले, बलिउडको नि म टप टप आर्टिस्टको हेयर डिजाइनिङ गरेँ। मेरो बलिउडको नि हेयर स्टाइलिस्ट बन्ने मेरो सोच छ, मेरो प्र्याक्टिस गरिरहेको छु म।
बलिउड मुभीहरूमा नै काम गर्नुभएको छ कि के नै?
बलिउडमा त गरेको छैन काम, तर बलिउड आर्टिस्टको मतलब जो भेटघाट हुँदाखेरि म कपाल काटेको छु त्यो राम्रो चलेको आर्टिस्टहरूसँग। जस्तो अस्ति भर्खर त्यो निखिल दाई कमेन्टमेन्टको सुटिङ हुँदाखेरि त्यो बलिउडको ठुलो ठुलो आर्टिस्ट आउँदाखेरि म त्यसको हेयर डिजाइन मैले नि गरेँ हो।
हजुर, भनेपछि सबै तपाईँको अब खास मान्छे हुनुहुन्छ, एउटै गाउँको मान्छे, अब उहाँको जुनै फिल्म पर्दा त उहाँहरूले त तपाईँलाई खबर गरिहाल्नुहुन्छ, त्यो त हाम्रो।
हो निखिल दाई अब यही छ, त्यो कमेन्टमेन्टको सुटिङ केही कारणवश रोकेको थियो, अब हाम्रो यही हप्तामा सुरु हुनेवाला छ, त्यसैको लागि दौडधुप गरिरहेको,
भनेपछि अस्ति नै सुनिन्छ अब मिडियामा त हल्ला आएको थियो कमिटमेन्टको सुटिङ हुँदैछ, अहिले रोकिरहेछ।
केही कारणवश रोकेको थियो।
अनि दाइले बलिउडमा चाहिँ कुन कुन सेलिब्रेटीहरूको चाहिँ कपाल सर्भिस गर्नुभएको छ?
बलिउडमा मैले यो मुस्तफा खान टप कलाकार हो त्यो पनि, अनि सयादी सिन्धे जुन साउथको छ भिलेन त्यसको पनि गरेँ, अनि रन्जितलाई गरेँ, अनि शहबाज खानलाई गरेँ, अनि एउटा रवि किसन भन्ने छ, त्यो रवि किसन भोजपुरीलाई पनि भन्न मिल्छ होला, भोजपुरी त्यो बलिउडको पनि भन्न मिल्छ, त्यो दुइटैमा खेल्छ, त्यस्तोलाई गरेँ।
हजुर। अनि नेपाली यो एक्ट्रेसहरूको जस्तै अब मोडलहरूको नि कपाल केटी लेडिज उसहरू पनि गर्नुहुन्छ अरे, तपाईँले सर्भिस गर्नुहुन्छ
लेडिज पनि काट्छु म, हिरोइनहरूको जस्तो निता ढुङ्गानाको नि हेयर स्टाइलिस्ट मै हो, अनि निशा दिदीको नि मैले हेयर डिजाइन मैले गरेँ हो, अनि यो के भन्छ अनुषाको, सुमिना घिमिरेहरूको म प्रायः म हेयर कटिङ गर्छु।
भनेपछि लेडिज जेन्ट्स सबैले सर्भिस दिइरहनु भएको छ।
हजुर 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 हजुर।
यहाँ पसलमा चाहिँ कतिको लेडिज गेस्टहरू आउनुहुन्छ?
पसलमा त आउँदैन लेडिज होइन, अब सुटिङ सेटमै काट्ने हो। अब निता ढुङ्गानाजीहरू घरमै बोलाएर मलाई कपाल कटाउनुहुन्छ अथवा सुटिङ सेटमा कटाउनुहुन्छ।
अब हाम्रो अर्को सेगमेन्ट रहेको छ एउटा, हाम्रो यो एका कुराकानीमा चाहिँ हामीले अहिले नयाँ सेगमेन्ट पनि राखेका छौँ। हजुर, यसमा चाहिँ हजुरलाई मनपर्ने मलाई मनपर्छ भन्ने सेगमेन्ट छ होइन। यसमा म हजुरलाई मनपर्ने कुराहरू हामी जान्नेछौँ। हजुरलाई मनपर्ने चलचित्र
पहिलो मनपर्ने चलचित्र मतलब आफूले खेलेको कि नखेलेको?
अब जेसुकै हुनुहुन्छ, तपाईँलाई अब आफूले खेल्नु भएको पनि हुनसक्छ। अब
मलाई त आफूले खेलेको नखेलेको भए पनि मलाई 10 गजा नै मनपर्छ।
ए हजुरलाई मनपर्ने चलचित्र 10 गजा।
10 गजा एकदम राष्ट्रवादी फिल्म हो त्यसले गर्दा। हजुर हजुर।
अनि मनपर्ने गायक?
मनपर्ने गायक त मलाई नेपालमा भन्नु होइन, हाम्रो नेपालीको भन्नुभयो नि, नेपालीमा मनपर्ने गायक त मलाई यो के भन्छ यो हाम्रो यो के दाइ छ नि यो राजेश पाल राई,
ए राजेश पाइल दाइ भन्नु त। गायिकामा अन्जु पन्त।
गायकमा अन्जु पन्त।
अनि नायकमा चाहिँ
नायकमा त अब प्रायः सबै मनपर्छ,
भन्नाले एउटा हाम्रो सेगमेन्ट हो यो पनि, दर्शकबिनले बुझाउन चाहन्छु, एउटा नायकमा भन्नुपर्छ, एउटा भनिदिनु न हजुरलाई मनपर्ने नायकमा।
अब राय दाइ पनि पर्छ, निखिल दाइ पनि मनपर्छ, दुइटै मनपर्छ।
अब निखिल दाई आफ्नो गाउँको परिहाल्नु भयो, राज दाई आफ्नो खास मान्छे पर्नुभयो, त्यस कारण एउटा रोज्दामा चाहिँ कुन चाहिँ रोज्नुहुन्छ?
पहिला मैले त अब राय दाइले एकदम फिल्म हेर्थ्यो होइन, अब पहिलादेखि चिनेको राय दाइ नै हो। अब राय दाइ पनि मनपर्छ, निखिल दाइ नि, अब त्यही हो राय दाइ।
अनि नायिकामा?
नायिकामा पनि त्यस्तै त मलाई नायिकामा चाहिँ मनपर्ने एकदम करिश्मा दिदी हो।
हजुर करिश्मा दिदी मनपर्छ। अनि जस्तै म हजुरलाई मनपर्ने ठाउँ नेपालमा थुप्रै ठाउँ, अब हजुर त कलाकार क्षेत्रमा भिजिसक्नु भएको, सुटिङ पर्दा धेरै ठाउँमा जानुभयो होला, तपाईँलाई एउटा आफूलाई मनदेखि नै मनपर्ने ठाउँ चाहिँ नेपालको कुन चाहिँ मनपर्छ?
मनपर्ने ठाउँ मलाई नेपालमा अब मन हुन त सबभन्दा पहिले त आफ्नै गाउँठाउँ मनपर्छ होइन, त आफ्नै जन्मेको ठाउँ मनपर्छ।
हजुर, आफ्नो जन्मेको ठाउँ
दोस्रोमा मन पर्दाखेरि मलाई तपाईँको यो पूर्वको इलामको कन्याम भन्ने ठाउँ मनपर्छ।
पूर्वको इलाम भन्नुभयो,
इलामको कन्याम भन्ने ठाउँ त्यहाँ एकदम मनपर्छ मलाई।
त्यहाँको के खास के कुराले गर्दा तपाईँको मन चाहिँ आकर्षित गर्नुभयो?
अनि चियाबारीहरू एकदमै राम्रो छ, एकदम जाने भए एकदमै रमाइलो लाग्छ मलाई। हजुर हजुर।
भनेपछि इलामको तपाईँलाई एकदमै मन एकदमै जाउँ जाउँ लाग्ने ठाउँ चाहिँ इलाम हुनुहुन्छ।
एकदम जाउ जाउ लाग्ने ठाउँ हो मलाई इलाम।
हजुर। अनि अब हाम्रो भ्युवर्सहरूलाई, हाम्रो दर्शकबिनहरूलाई अब यो क्षेत्रको बारेमा, यो जस्तै यो हेयर डिजाइनरको बारेमा केही भनिदिन चाहनुहुन्छ कि आफ्नो?
म दर्शकले यही भन्न चाहन्छु कि हाम्रो सम्पूर्ण दर्शकहरू नेपाली चलचित्रलाई माया गरिदिनु, हेरिदिनु, हाम्रो त्यही हो।
हामीसँग राम ठाकुरजी हुनुहुन्थ्यो, उहाँसँग धेरै रमाइलो कुराकानी भयो। आज उहाँसँग धेरै कुराकानी, दुःख सुखको कसरी फिल्मी क्षेत्रमा उहाँ प्रस्थान हुनुभयो यो कुराहरू सबै जान्यौँ, हजुरहरूले नि हेर्नुभयो होला। यसको लागि धेरै धेरै धन्यवाद। उहाँलाई हामीले धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्दलाई नमस्कार।